ल welcome back, welcome back छ है साथीहरू सबैलाई welcome back. ल केमा सुरु गर्दा गर्दै बिहे आइहाल्यो, welcome गर्न पनि पाइनँ। ल welcome back छ साथीहरू सबैलाई। आज चाहिँ हामी टक्क सनसेट हेर्दै चट्ट लाएर आज हामी बुटवलदेखि नेपालगञ्जसम्मको यात्रा आज हल्का नाइट
अभी मजा आएगा ना भिड़ो।
भयो। अहिले कति बज्यो भन्दाखेरि 6 बजे छ। 6 बजेदेखि अब कति लाग्छ है टाइम थाहा छैन, हिँड्ने टक्कै। यस्तो छ बिना एउटा बुटो काट्दा 10वटा, एउटा रुख काट्दा 10वटा लाउने भन्छन् कर, यहाँ त खै त्यस्तो होला जस्तो माया होइन। ठिकै छ, चिल्लाएको छ। बिहामा गएर आउनुभयो जस्तो छ भने कि आत्तिने होइन, ठिक्क टाइममा खाएर आइएकै होला के अरे, घर गएर के टेन्सन भएर पकाउनको। ल ल ल ठिकै छ। ल चिलपारामा अब यो सक्क सरर र हामी जस्तै तपाईँ पनि हेर्दै हिँड्नु है। ल गाह्रो पिरो नमानिकन, धेरै बोल्ने होइन क्या, छोरो मान्छे भएर भने।
अरे कहना क्या चाहते हो?
बाटोभरि विनाशै विनाश छ, पुरै रुख ढाले। यो बाटो बन्ने कहिले हो, 10 वर्ष लाग्ला जस्तो छ। पहिला बुटो ढाल्छ, त्यसपछि एक वर्ष यत्तिकै छोड्छ, यो केही होला जस्तो छ।
बात तो सही है।
चाँडो भयो राम्रो, त्यही पनि हेरौँ ठिकै छ होइन। चट्ट दामी देखिया है, देखिन्छ है। ए डुबिसक्यो, सनसेट हुन लागिसक्यो है, सनसेट हुन लागिसक्यो। ध्यान दिएर हेर्नु गयो। जसै पऱ्यो राति उसै बुढी ताती भन्थ्यो, अब यति राति अब हामी नेपालगञ्जको लागि निस्किसकेछौँ होइन। कसरी यो पुग्ने, हल्का जाडो जाडो पो छ त। यहाँ चाहिँ टक्क हल्का विकास हुन्छ रहेछ है, पोल हालेर पोल हो के हो यो? म त त्यो ऊ देखेर सेम ऊ जस्तै मानेको यार। यो नयाँ पुल हुन लाग्यो जस्तो छ है यहाँ। यो बाटो त राजाको पालामा बन्यो होला यार, बलियो ओदारेर लास्टमा फेरि उस्तै हुन्छ गएर ओदार्यो, अब लास्टमा फेरि उयो बाटो धुलो खाने हो नेपालीले जताएर पनि।
फेरि राजा आउँदैछ भन्दा थियो र अब फेरि राजाले नै बनाउँदै पनि है
राजाको पालामा पऱ्यो, अब राजा आइसक्यो करे, राजाले नि विकास लान्छ जस्तो त छैन। त्यही पनि हेरौँ, विकास त जसले गरे पनि हुन्छ के अरे। उदाहरणको मान्छे एउटा उदाहरण बन्न पऱ्यो नि सुरुमा, मान्छेले पत्याउने मान्छे हुनु पऱ्यो कि एउटा मान्छे, नत्र खासै विश्वासै हराइसक्यो यार। विश्वास हरायो मान्छेले, विश्वास हरायो, केही कुरामा पत्याउन छोडे मान्छेले, आफूले आफन्तीले आफन्तीकै कुरा पत्याउन छोडे, अर्को के भन्ने। डोजर हेर्ने काम पाइन्न भन्ने, डोजर हेर्ने बस्ने, अब केही काम छैन। यस्तै छ साथीहरू, दुःख पीडा होइन। डोजर डोजर मात्रै छ नि त, आज रोकेर डोजर हेरेर बस्ने हो कि अब युवा भरि क्यारम बोर्डतिर अनि कहाँबाट विकास हुन्छ। सबै नयाँ बाटो बनाउनु लाग्यो यार। यही त अब गरी जनताभरि बाटो खने हेर्नलाई बिजी, यस्तै छ कि यस्तै छ। यो बाटो त अलिक चाँडै बन्छ जस्तो छ है, तर हल्का हेर्दाखेरि काम हेर्दाखेरि
अहिले कामै भएन नि त, रुख फाल्ने यताउति मात्रै भएको छ।
त्यही त, त्यही पनि त चाँडै भयो नि त। यस्तो यस्तो गराइसक्यो यहाँ ड्याङडुङ पारेर।
अलिअलि उधारी पनि चाँडै गरे जस्तो लाग्ने रहेछ कि। ल टन्न खाएर जानुहोस् है। ल हामी सालजन्ती बजार। ल सालजन्ती भन्ने बित्तिकै तपाईँलाई के याद आउँछ ल कमेन्ट गर्नु त, कमेन्ट डाउन बिलो है। घोडा हाम्रो गोबर छ नि हेन्सी देखिया आइपुग्नु गर्छ। ल के थाहा नाम त यो घर कसको होला? यो घरमा के थाहा नाम त कसको होला यो घर? थाहा पाएपछि थाहा पाउनु भयो, नपाएपछि हाम्रो डोना दादाको है।
Once more! Once more! Once more!
सालजन्तीको जङ्गलै ओभर छ, राम्रो त राम्रै छ, तर यहाँ जनावर मरेको फालेर हल्का गनाउँछ यार बेला बेलामा, त्यही बेजा लाग्छ मलाई।
बात तो सही है।
तपाईँहरूले हल्का माया चाहिँ देखाइदिइराख्नु भयो, त्यसको लागि चाहिँ म मनदेखि आभारी छु होइन। यस्तै माया देखाइदिइराख्नु, तपाईँको भाइ साथी अब मित्र जे भने पनि मैले चाहिँ भिडियो बनाउने सक्दो प्रयास गरिरहेको छु, राम्रो भिडियो बनाउने कोसिस गरिरहेको छु।
मालूम है तेरे बाप को मत दिखा।
अब यी भइरहेको छाडा चौपाएको व्यवस्था गरौँ भन्दै अब यस्तै छ। जे भए पनि माया चाहिँ देखाइदिनु हल्का, माया देखाउन नछोडौँ है। कति लाग्यो तपाईँको मायाले हो कि जस्तो लाग्यो है मलाई चाहिँ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
ल ठिक छ। यहाँ बाँदर पनि हुन्छ नि दिउँसोमा त, बाँदरलाई बिस्कुट ल्याएर आयो भने चाहिँ हुँदैन, बाँदरले बिस्कुट दिने। अहिले त छैन होला, यस्तो कामले गर्दा बाँदर बाटोतिर आउन पाउन्नन् होला, पहिला पहिला चाहिँ हुन्थे। फुलको डाली डालीमा।
अच्छा।
ल अहिले चाहिँ हामी बर्दिया राष्ट्रिय निकुञ्जभित्र छिरिसकेका छौँ। यति बेला चाहिँ हामी अब के नेपालगञ्ज जाने त्यतिबाट होइन र बर्दिया राष्ट्रिय निकुञ्जमा छिरेर ए हामी नेपालगञ्ज हामी कटिसकेछौँ बर्दिया राष्ट्रिय निकुञ्जमा। यहाँ चाहिँ टक्क जति बेला पायो त्यति बेला जान दिनुहुने रहेछ आर्मी सरहरूले। चट्ट धेरै धेरै गाडी अगाडि टक्क गाडी एउटा ग्रुपमा के ग्रुपमा चट्ट छाड्नु हुँदैछ।
अगाडि
यति राति यो दिदी किन होला यहाँ बस्यो अहिले के अरे यतातिर छाडा के भन्छ वन्य जन्तु जनावरले आक्रमण गरिरहेको छ होइन।
कौन है ये लोग? कहां से आते हैं ये?
त्यही हो। ल अब बर्दिया कट्यो, नेपालगञ्ज त हामी कटिसकेछौँ अहिले हो त, मैले हल्का अलि थाहा पाएर हिँड्छु। ठिकै। छाडा गाईको दामी व्यवस्थापन गरे है। यो कुन बाणगङ्गा के हो, गाउँपालिका हो कि नगरपालिकै होला? नगरपालिकाले दामी व्यवस्थापन गरे, यत्तिको त मान्न पर्छ है। बुटोलमा छाडा यस्तो छन्, यहाँ त यत्तिको ठिकै छ यार। बुटोलमा त धेरैलाई हानेर तनाव गराए, ज्यान पनि गइसक्यो मान्छे। ल है साथी हो, चट्ट पारेर यति बेला चाहिँ हामी नेपालगञ्ज बजार आइसकेको छौँ होइन। हिजो चाहिँ रात परेर खासै खिच्न पाइएन, आज चाहिँ हल्का ल हेरौँ। तर तपाईँहरूले हेर्नुहोस्, म पनि हेर्छु, म नि फर्स्ट टाइम हो।
आपके सामने एक बड़ा सा रेड बटन है।
हाँ है, दबा दिया, आगे बोलो।